चुनावी माहौल एकतिर छ, पल्साको धमाका अर्कोतिर छ। पल्साले होइन बब्लु बवन्डर धमाका मचाएर नेपाली चलचित्र क्षेत्र पुरै थर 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 हल्लाएका।
आज मङ्गलबारको दिन, आजको दिन डिल डेको दिन। आजको दिनमा चलचित्र आबाट आमाले 40औं दिनमा पाइला टेकेको छ। 40औं दिनमा पाइला टेक्दा टेक्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चलचित्रले टोटलमा कति कमायो हिजोको दिनसम्ममा, आजको एडभान्स बुकिङको अवस्था कस्तो रहला, आज डिल डेको दिनमा बब्लु बवन्डर गर्ला अथवा पतन होला, एक एक केलाएर हामी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ एडभान्स बुकिङको रिपोर्ट सहित। हामीसँग हुनुहुन्छ रघुडा काजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न, आबाट आमाको धमाका कस्तो चलिरहेको छ अहिलेको यो चुनावी माहौलमा, ल भन्नुहोस्।
ए चुनावी माहौल एकतिर छ, पल्साको धमाका अर्कोतिर छ। पल्साले होइन बब्लु बवन्डर धमाका मचाएर नेपाली चलचित्र क्षेत्र पुरै थर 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 हल्लाएका छन्। जसरी डोजरले माटो तान्दाखेरि पुरै त्यो आसपासको जमिन हल्लिन्छ नि, त्यस्तै यहाँ पल्साले नेपाली चलचित्र क्षेत्र थर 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 हल्लाएका छन् पुरै।
हल्लाएकै हो त,
डेन्जर हल्लाएका छन् नि।
पछिल्लो समय त गाह्रो भइरहेको छ भन्ने सुनिएको छ।
होइन गाह्रो के गाह्रो, गाह्रोको त कुरै छैन कि सर। जे भए पनि पल्साले बवाल गरेका छन्, बब्लु बवन्डर गरेका छन्। चलचित्रको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डले गएको शनिबारसम्मको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्। कति भन्दा 12,66,90,000। शनिबारसम्म 12,66,90,000 रुपियाँ ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। भनेपछि आइतबार सोमबार त बाँकी भयो, लगभग लगभग 12 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरिसक्यो। धमाका भयो, आगो भयो, पटाका भयो भन्दा फरक नपर्ला, राको भयो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो, राको भयो भन्नुभयो। अब आज मङ्गलबार डिल डेको दिनमा राकै छ अथवा छैन? ल दुध एकातिर पानी एकातिर पार्नुहोस् त ल।
यस्तो छ कि सर, अब मङ्गलबार हो, मङ्गलबार होइन अरू दिनमा भन्दा अलिकति धमाका त हुन्छ नै। अहिले बिहानभन्दा दिउँसोमा अझै बबाल होला। दिउँसोको एडभान्स बुकिङको भिडियो तपाईँहरूको सामने लिएर हामी आउने नै छौँ होइन। अहिले कस्तो छ त पहिला बिहानको हेरौँ है त।
ल ल ल देखाउनुहोस् त ल।
ओके सर, हेरौँ ल। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir,
okay ल हेर्नुहोस् है, सिटी स्क्वायरमा हेरौँ है सबैभन्दा पहिला हामी।
चाल भयो। Okay sir.
हल्का खाली छ है, बिहान बिहानै भएर होला हल्का खाली छ। आज त मान्छेहरू जान्छन् यार, किन भन्दा उनीहरूले भनेको जस्तो होइन, अब प्रधानमन्त्री पनि बन्दैछन् बालेन शाह, मान्छेहरू खुसीले गदगद भएका छन्, पार्टी गर्न थालिसकेका छन्।
है,
हो नि त यार।
अनि फिल्म चाहिँ किन हेर्न गएको छैनन्?
ए बाबा, अब झालान् नि त सर यार, बल्ल त होइन उज्यालो भएको छ होइन। कुकुरले गुनी नखाँदै फेरि पनि जाने कुरो त भन नि त।
कुकुरले गु नखाँदै?
बिहान बिहानै के होइन र, बिहान बिहानै फेरि पनि जाने कुरो त भन नि त।
ए
त्यही भएर
बिहान कुकुरले गु खान्छ?
ए बाबा बिहान खाँदै खान्न, त्यही भएर बिहान बिहानै एउटा कुरा, उही डबका हान्ने मान्छेले जति बेला नि बिहान बिहानै डबका हान्छ नि, हो त्यस्तै हो कि। फिल्म हेर्न जाने एउटा टाइम हुन्छ नि त, दिउँसोतिर चट्ट फ्रेस भएर भाषा थार जाने हो नि त होइन र।
ए
दिउँसो डेन्जर हुन्छ के कुरो बुझ्नुहोस् यार तपाईँले।
है,
तपाईँ यार ए आमा, दिउँसो यस्तो डेन्जर हुँदैछ, यस्तो डेन्जर हुँदैछ कि होइन, डेन्जर समेत डराउँछ कि, डेन्जर डराउँछ, बुझ्नुभयो नि?
साँच्चै हो?
साँच्चै हो।
अलि बढी त भएको होइन?
आज बढी भएको होइन, धुलन्धरलाई समेत ककडा कुकुडुक पारेर निचर्छन् पल्साले।
धुरन्धर त डेन्जर फिल्म हो सर, मार्च 19मा आउने, नेपालमै 20 करोड कमाउँछ भन्ने कुरो चलिरहेको छ। हाँसिरहनु भयो।
खोइ भैका लाल छ कठालोमा समेटेर निकाल्न सक्ने, फुटबलको प्ले हो प्ले भन्ने कुरो चलेको थियो यहाँ। खोइ त कहाँ गयो त होइन र? हार भन्ने शब्द मलाई नल्याउनुहोस् भन्ने कुरो चलेको थियो, खोइ त कहाँ गयो त? मैले अघि यो प्रसङ्ग जोडेँ नि, हार भन्ने मलाई हुँदै हुन्न भन्ने थियो।
मान्छे हार्दै हार्दिनँ भनेको मान्छेले पनि हार्न पर्छ।
हार्दै हार्दिनँ कुनै पनि हालतमा, हार्नु भनेको त आकाश खसेर सबै भस्म हुनु हो रे। खोइ त आकाश खसो खसो आकाश खसो हो। त्यस्तै यस्तो धुलन्धरले धमाका मचाउँछ भनेर नेपालमा नभन्नुहोस् के, बुझ्नुभयो नि? यहाँ मलाई भन्नुभयो अन्त गएर यस्ता कुरा नगर्नु होला है, बुझ्नुभयो नि?
क्या त ठोक्छन्?
ठोक्छन् यार, कहाँ यार भारतीय फिल्मको धेरै चर्चा गरे भनेर फेरि होइन नि त।
मार्केटमा त हल्ला चले ह, मार्केटकै कुरो गरेको मैले तपाईँलाई।
ए बाबा, मार्केटमा त लायो भने हामी पनि
मार्केटमा मान्छेले धुरन्धर आछ, अब धुरन्धर हेर्न जाने हो, डेन्जर फिल्म हो भनेछन्।
जाम्ला जान त किन नजाने र, जाम्ला नि कम्पेयर त गर्न पऱ्यो नि नेपाली फिल्म र होइन भारतीय फिल्म, साउथ इन्डियन फिल्म।
यहाँ मार्केटमा भारतीय फिल्मको बवाल छ,
कसले भन्यो मार्केटमा भारतीय फिल्मको बवाल छ भनेर?
मार्केटमा मान्छे भारतीय फिल्म धेरै हेर्छन्।
ए तपाईँले त्यस्ता कुरा गर्नुहुन्छ भने अहिलेसम्म सबैभन्दा बढी भारतीय फिल्मले कमाएको छ कि नेपाली फिल्मले कमाएको छ?
अनि त्यो त नेपाली फिल्मले कमाएको हो।
ल भन्नुहोस्, पूर्णबहादुरको सारङ्गी जति अरू कुनै फिल्मले कमाएको छ?
त्यो त छैन, तर मैले यस्तो भन्न खोजेको कि भारतको फिल्मले पनि नेपालमा आएर तहल्का त पिटेको हुन्छ नि।
हो तहल्का। तर तपाईँले भन्नुभयो नेपाली फिल्मलाई धोबी हान्छ भनेपछि त नेपाली फिल्मले भन्दा बढी कमाएर देखाउनु पऱ्यो नि त यार। ती दुई चारजना सहरका लठुवाहरूले हेरेर हुन्छ, गाउँ गाउँबाट उत्रिनु पऱ्यो के भारतीय फिल्म हेर्नलाई, बल्ल देखाउन् पावर, होइन र?
भारतीय फिल्म हेर्नु। ए
दुई चारजना अलिकति हिन्दी जान्नेले हेरेर हुन्छ र?
ए
हामीले नि अलिअलि हेरिन्छ, तर हामी सपोर्ट कसको गरिन्छ? नेपाली फिल्मको। बुझ्नुभयो नि?
सही हो।
धेरै भन्दा नेपाली फिल्मको सपोर्ट गर्ने हो कि हामीले, बुझ्नुभयो नि? कुरो यस्तो छ, हेर्नुहोस्, कुरो गम्भीर छ, हामीले नेपाली फिल्मको सपोर्ट गर्नुपर्छ
यही प्रसङ्गमा मैले एउटा सोधिहालेँ कुरो, अब खासै बुकिङ त त्यति बवाल देखिएन होइन, अब के छ आवाडा आमा पार्ट टूले चाहिँ भिड्न सक्ला त यता छमाया छपक्कै र बाह्र गाउँ पार्ट टूसँग?
भन्नु। होइन, 100% भिड छ यार। किन भन्दा आवाटामा पनि डेन्जर हो। अहिले चुनावी माहौल नभएको भए सायद होइन परानको रेकर्ड ब्रेक गरेर पनि यो फिल्मले 20 करोड हान्थ्यो हान्थ्यो, तर चुनावले गर्दा अलिकति असर पऱ्यो कि फिल्मलाई, डेन्जर गरिरहेको थियो नि।
ए चुनावले गर्दा हो भनेपछि 12 करोड मात्रै भएको। ए
अहिले हल्का कलेक्सनमा भारी गिरावट आएको छ नि त होइन चुनावले गर्दाखेरि। तर पनि हेर्नुहोस्, ठोकुवा यसरी छाप लगाइदिन्छु मैले, बुझ्नुभयो नि?
यो कुरा तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ?
छाप, ठोकुवाका कुरा छोडिदिनुहोस् न, छाप लगाइदिन्छु मैले।
है
100% हो यो कुरो, एकदम सही हो यो, यसरी नै भएको यो।
कुरो सही हो।
त्यही भएर पनि अब भिडन्त त डेन्जर हुन्छ, भिडन्तमा पल्सा पनि कम छैनन् है, बबाल बराबर कमाइ हुनसक्छ यसपालि, डेन्जर हुनसक्छ, धासु हुनसक्छ।
ए
हेर्नुहोस् न आज मङ्गलबार हो, अझै पनि पल्साको होइन हलमा सोच कति छ हेर्नुहोस् त, डेन्जर छ सोच हो। बुकिङ त्यति बबाल देखिएन, तर सोच हेर्नुहोस्, हलवालाहरूले अझै विश्वास गरेका छन् यामा दर्शक उर्लिन्छ है, सोच घटाउनुहुन्न। किन भन्दा फिल्म छैन, भारतीय फिल्म त टाट पल्टिसके, नेपाली फिल्म भएका नि टाट पल्टिसके होइन र? अब कमाउने भनेको यही फिल्मबाट हो, यसलाई छोड्न हुँदैन है बाबै, यसले फाड्छ, कुन बेला फाड्छ भन्न सकिन्न, भ्यात्तै हो, पल्यात्तै।
ल्यात्तै प्ल्यात्तै सही हो, सही हो, सही।
त्यही भएर पनि यो फिल्मलाई हेर्नुहोस् त अझै सोच बवाल दिएका छन्, तर बुकिङ भने त्यति बवाल देखेको छैन है। अब दुःख त नमानौँ, फिल्मले बवाल गरिरहेको छ, दुःखका कौना भातेर। ल हेर्नुहोस्, हल्का खाली खाली छ है। म्याङ्गो जाना, म्याङ्गो जाना,
ऐया ऐया ऐया
हैत ऐया राम्मै राम्मै, नेपालगञ्जमा हुनुपर्ने हो है उडी बाबा।
उडी बाबा,
नेपालगञ्जमा सिने रोयलमा त अलिअलि देखियो है, तर अब देखिएन यता पोखरी टाउनतिर।
उडी बाबा,
उडी बाबा डिम्याक्समा पनि देखिएन।
हुलुलु।
हुलुलु हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु।
तर यार तपाईँले मिठो देखाउनु भयो नि आज बुकिङ, सेतै देखाउनु भयो।
के होइन कि अब के अन्त नि, अब नभएको मैले रातो थपेर त भएन होइन।
तपाईँ चिच्या अनुसारको त छैन यार।
या तपाईँ टेन्सन नगर्नुहोस् नि यार, दिउँसो हुन्छ के, बुझ्नुभयो नि? टेन्सन नगर्नुहोस्, दिउँसो हुन्छ, धमाका हुन्छ, पटाका हुन्छ।
यस्तो घोक्रो फुलिङ लिएर चिच्याउनु भयो तर त्यो अनुसारको त देखिएन यार।
अब के अन्त नि सर, कहिले हुन्छ कहिले हुन्न होइन र? दर्शक भगवान्
तपाईँको घाँटी त सुके छैन के अरे है,
अलिअलि सुके यार, धेरै चिच्याएर चिच्याउँदा चिच्याउँदा
धेरै चिच्याएर। विशेष गरी हिजो राम नाम सत्यको भिडियो बनाउँदा लास्टै चिच्याउनु भयो कि।
हे तेरिका चिच्याउनु चिच्याइयो चिच्याउनु चिच्याइयो, घाँटीको त पुरै होइन उठीबास खेलायो पुरै, के नै गर्न सकिन्छ र होइन र?
सही हो। अनि आज कति कमाउला?
आजको दिनमा चलचित्रले लगभग लगभग त्यही हो, एकदमै बवाल हुने अवस्था त छैन, मङ्गलबार हो, दिउँसोमा बवाल भयो भने त्यही हो, 4-5 लाखको कलेक्सन चाहिँ हुने सम्भावना प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुनुहुन्छ, आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.